तोकेर अहिलेसम्म किसानले दिएको पनि छैन नि त व्यापारीलाई।
तर
यति चाहियो भनेर
हाम्रो च्याउ उनीहरूले इन्डियन च्याउ बेच्छन् भनेदेखि हाम्रो च्याउ हामी आफै ल्याएर बजार बेच्ने।
हामीले चाहिँ भाउ हिसाब हेरेर दिएको 6 महिनापछि भने हामीले यहाँको व्यापारीलाई के चाहिँ टर्चर दिएको रहेछौँ त?
एउटा च्याउ फलाउन 3 महिना 4 महिना कुर्न सक्छ भने उनीहरूले 10-15 दिन बढीमा बढी 1 महिना हेर्न गाह्रो भने च्याउको लागि।
कालीमाटी तरकारी तथा फलफुल बजारमा च्याउ व्यापारका विषयमा सुरु भएको द्वन्द्व अहिले पनि समाधानको बाटोमा गएको छैन। काठमाडौँ उपत्यका भित्रका च्याउ कृषकले उत्पादन गरेको नेपाली च्याउले माग पूरा भइरहे पनि व्यापारीले भारतीय च्याउ आयात गर्न नछाडेपछि समस्या उही ठाउँमा रहिरहेको हो।
धान्दा धान्दा पनि बाहिरबाट आउनु भने चाहिँ त्यो चाहिँ विडम्बनाको कुरा हो। हुँदै नहुँदाखेरि उपभोक्ता व्यापारीको लागि चाहिँ आफ्नो जीवन निर्वाह गर्नको लागि लिएर आउनु पर्ने अवस्था भनेको छुट्टै कुरो, तर यहाँ हुँदा हुँदै लिएर आउनु भनेको चाहिँ त्यो चाहिँ अन्याय कुरा। ठिकै छ, अहिले यहाँ सिजन हो, अलि उत्पादन बढ्ने बेला हो। अनि हेर यो मौसम भनेको अलि च्याउलाई चाहिँ तापक्रम मिल्ने हुनाले अहिले यहाँको उत्पादन राम्रो छ।
विशेष गरी ललितपुरको चापागाउँ, काठमाडौँको थानकोट, काभ्रे र भक्तपुरमा उत्पादित च्याउले अहिले राजधानीको बजार धानिरहेको छ। ललितपुरको चापागाउँका कृषकले उत्पादन गरेको करिब 3000 किलो हाराहारीको च्याउ कालीमाटी स्थित तरकारी बजारमा हरेक दिन आउने गर्छ। त्यसले काठमाडौँको बजार धान्ने हैसियत राख्दा राख्दै सस्तो पाउने लोभमा व्यापारीहरू भने भारतीय च्याउ आयात गर्न छोडेका छैनन्। स्थानीय किसानको गुनासो यथावत छ।
उनीहरूले इन्डियन च्याउ ल्याएर बेच्छन् त हेर, उनीहरूले झारेको भन्दा हामीले 50 रुपियाँ सस्तोमा बेचेपछि कसरी च्याउ झार्छन् उनीहरूले? त्यो किसानले बुझ्नु पऱ्यो कि हो। आज मलाई घाटा पर्छ 50 रुपियाँ, म घाटा खान सहन्न भनेर चाहिँ कसैले पनि भन्न पाइँदैन।
च्याउ आयातले नेपाली अर्थतन्त्र पनि झन्झन परनिर्भर भएको पुष्टि गर्छ। भारतबाट च्याउ भित्रिन थालेपछि उत्पादनबाट कम प्रतिफल पाउने र कृषिबाटै पलायन हुन सक्ने स्थिति सिर्जना भएको कृषक बताउँछन्।
नेपाली बजारलाई जुन काठमाडौँ यो उपत्यकाको बजारलाई धान्ने गरी अहिले दैनिक चाहिँ 2500देखि 3000 केजी चाहिँ दैनिक उत्पादन यहाँबाट बजार जान्छ, कालीमाटी बजार जान्छ र हाम्रो उत्पादनले नै अहिले बजार धान्न सक्ने अवस्था भएको छ। र त्यति हुँदाहुँदै पनि फेरि बजारमा चाहिँ अहिले हामी किसानहरू अलि मर्कामा परेका छौँ कि भारतबाट चाहिँ जस्तै च्याउ आयात गरिदिएर हाम्रो यहाँको उत्पादन हुँदाहुँदै पनि भारतबाट चाहिँ च्याउ लिएर आएर उनीहरूले व्यापारीहरूले चाहिँ बजारलाई अलि हाम्रो किसानहरूलाई चाहिँ मर्कामा पारेको, हाम्रो चाहिँ श्रम र लगानीको हिसाबले हाम्रो उत्पादन चाहिँ अहिले उत्पादनको चाहिँ साउ उठ्ने अवस्थामा अहिले किसानहरू नरहेको अवस्था छ।
पछिल्लो समयमा च्याउ उपभोग गर्ने मानिसहरूको सङ्ख्या दिनानुदिन वृद्धि हुँदै गएको छ। यसको व्यावसायिक उत्पादन गर्ने किसानहरूको सङ्ख्या पनि वृद्धि हुँदै गइरहेको छ। किसानलाई उत्पादन वृद्धिमा प्रोत्साहन गर्ने हो भने च्याउमा नेपाल आत्मनिर्भर बन्न सक्छ। कालीमाटी तरकारी तथा फलफुल विकास समितिका अधिकारीको भनाइलाई आधार मान्ने हो भने स्थानीय किसानको माग जायज छ।
च्याउको अहिलेको हाम्रो यहाँको प्रवृत्ति हेर्दाखेरि बिस्तारै च्याउ खाने उपभोग गर्ने चाहिँ नि आनीबानी चाहिँ परिवर्तन हुँदै आएको देखिन्छ र यो बढ्दै गएको छ र भोज भतेरमा पनि च्याउको आइटमहरू चाहिँ समावेश हुने प्रचलन बढेको छ। अन्य देशबाट आएको च्याउको सम्बन्धमा यहाँले कुरा गर्नुभएको छ। अब हाम्रो स्थानीय उत्पादनलाई बढावा दिने, स्थानीय उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने हाम्रो पनि उद्देश्य हो र त्यसबाट चाहिँ नेपाली किसानले लाभ पाउँछन् भन्ने कुराहरू चाहिँ हामीले सबैले चाहिँ बुझेका पनि छौँ र त्यही अनुसार चाहिँ नि हामीले चाहिँ नि बजार प्रवर्धनहरू पनि गरेका छौँ। यो च्याउको आजसम्मको यो अवस्था आउनुको पछाडि चाहिँ हाम्रो पनि कहीँ न कहीँ सहयोगी भूमिकाहरूले काम गरेको जस्तो लाग्छ हामीलाई र त्यो च्याउको बजार प्रवर्धनका लागि हामीले चाहिँ परिश्रम गरेका छौँ र हाम्रा परिश्रमहरू, उहाँहरूको परिश्रमहरू, सबैका परिश्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। हामी यसमा चाहिँ नि सकारात्मक छौँ। र।
कालीमाटी तरकारी तथा फलफुल विकास समितिको 2073 फागुन 10 देखि 2074 फागुन 9 गतेसम्मको तथ्याङ्क हेर्दा नेपाली बजारमा समग्र रूपमा स्वदेशी तथा विदेशी गरी 5,98,789 किलो च्याउ भित्रिएको छ। त्यसमध्ये भारतबाट सो अवधिमा 2500 किलो च्याउ भित्रिएको छ।
हालसम्म नेपालमा 720 प्रकारका च्याउका प्रजातिहरूको पहिचान भएको छ। त्यसमध्ये 110 प्रकारका खाना हुने र 75 प्रकारका औषधिको लागि प्रयोग हुने च्याउ रहेका छन्। च्याउहरूमा विभिन्न भिटामिन, प्रोटिन, थाइमिन, नाइसिन र विभिन्न मिनरल्सहरूका साथै भिटामिन ए, बी, सी र क्याल्सियम समेत पाइन्छ। विज्ञहरूले समेत आयातित च्याउको तुलनामा स्थानीय उत्पादन स्वस्थकर हुने बताएका छन्। च्याउ उत्पादन भएपछि त्यसलाई टिपेको 12 घण्टाभित्रै प्रयोग गर्न सकेमा प्रशस्त मात्रामा मिनरल्स पाइन्छ।
खाना योग्य चाहिँ अब यो तरकारी अरू तरकारी जस्तै च्याउ पनि अलिकति च्याउमा पानीको मात्रा बढी हुन्छ। अब त्यसो भएर हामीले भरसक ताजा च्याउ चाहिँ खान राम्रो हुन्छ टिप्दा टिप्दैको। अनि हामीलाई अब काहीँ अब अलिकति समय मिलेन अथवा अलिक काहीँ टाढा लानुपर्ने छ अथवा केही समय बिहान टिपेर बेलुका खानुपर्ने छ भने त्यसलाई अलिकति चिसो ठाउँमा राख्ने, सकिन्छ भने फ्रिजमा राख्ने, अब यदि सकिँदैन भने पनि अलिकति चिसो ठाउँ जहाँ छ त्यहाँ राख्ने। अनि यसलाई चाहिँ अब धेरै समय राख्न सकिँदैन।
अब यो सर्ट टाइममा जस्तो अब यसको समय कति हुन्छ ठ्याक्कै भन्दाखेरि?
अब ठ्याक्कै भन्दाखेरि त गाह्रो हुन्छ, जस्तो त्यहाँ वातावरणको तापक्रम कति छ त्यसमा भर पर्छ। अब चिसो छ अलिकति हामीलाई फिलिङ गर्दाखेरि चिसो छ भने अलिक समय धेरै राख्न सकियो। अब गर्मीको समय छ, अलिकति तापक्रम बढी छ, तातो बढी छ भने त्यसलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ खानु पर्यो।
यसरी स्वास्थ्यका कोणबाट हेर्दा पनि आयात गरिएको च्याउको तुलनामा स्थानीय च्याउ गुणस्तरीय छ। नेपाली बजारमा भारतबाट आयात हुने फ्रेस मसरुमका नाममा च्याउ भारतीय बजारमा बिक्री हुन छाडेर गुणस्तरीयता घटेका च्याउ हुन्, नेपाली किसानको दाबी छ।
यो आन्दोलन भनेको अब इन्डियन च्याउ रोक्नुको लागि हो खास यो कुरा। अब उता बाहिरबाट चाहिँ च्याउ आइरहेछ, अब यहाँको च्याउ चाहिँ अब यहाँको लागत मूल्यभन्दा निकै सस्तोमा उताबाट च्याउ आइरहेछ। त्यो च्याउ रोक्नुको लागि चाहिँ अब प्रयास गरिरहेछ हामीले, त्यसको लागि हो खास।
कति भयो आउनु थाले? कति भयो
आउनु थालेको त लगभग एक वर्ष जति हुन थालिसक्यो, आइरहेछ।
आइरहेछ?
अब हामीले चाहिँ रोक्नको लागि चाहिँ अब यहाँको व्यापारीहरूलाई कयौँ पटक भने होइन, तर मानेको छैन कि तिनीहरूले। अब उनीहरूको अब अतेरले चाहिँ ल्याइरहेछ। अब लागत मूल्यभन्दा पनि अब कममा अब उनीहरूले चाहिँ बेच्न पाउने गरेर चाहिँ त्यसरी चाहिँ च्याउ आइरहेछ। यहाँको मूल्य चाहिँ अब 250 रुपियाँ पर्छ भने प्रति केजी 250 रुपियाँ पर्छ भनेदेखि अब उनीहरूको पनि 250मै यहाँ बेच्न पाउने गरेर चाहिँ आइरहेछ कि। अनि यहाँको किसानहरूले चाहिँ अब त्यसरी आएछ भनेदेखि चाहिँ यहाँको किसानहरूले चाहिँ अब खेती गरेर चाहिँ साउ उठाउनु पनि धौधौ मुस्किल पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ अब त्यहाँको च्याउ रोकेर चाहिँ बरु अब नयाँ प्रविधिबाट चाहिँ उत्पादनमा चाहिँ अब एकदम सस्तो मूल्यमा चाहिँ मल झिकाएर उतैबाट बरु च्याउ आउनु साथो मलै ल्याएर चाहिँ मल झिकाएर चाहिँ यहाँको उत्पादन बढाएर चाहिँ उताको च्याउ रोक्न सक्ने गरेर चाहिँ त्यस्तो प्रविधितिर जाउँ भनेर चाहिँ व्यापारीहरूलाई सूचना दिँदाखेरि पनि व्यापारीहरू अतेर गरेर चाहिँ अब त्यो पति नलाएर अब यहाँ इन्डियाको च्याउ डाइरेक्ट ल्याएर चाहिँ बेचेर चाहिँ यहाँको किसानहरूलाई चाहिँ अब बेरोजगार बनाउने जस्तो काम भइरहेछ त्यो।
भारतबाट नेपाल सामान भित्रिन करिब 3-4 दिन लाग्ने गरेको छ। त्यसरी नेपाली बजारमा आइपुग्दा च्याउमा पाइने पौष्टिकता हराउने र खान समेत नहुने अवस्थामा पुग्न सक्ने तथ्य सबै सामु छर्लङ्ग छ। रसायन र पानीको मात्रा मिलाएर हेर्दा यस्तै देखिने भारतीय च्याउ उपभोक्ताहरूले सस्तो भनेर विष किनिरहेका छन्, नेपाली किसानले किटानी गरेर भनेका छन्। यता व्यवसायीहरू भने छोटो समयमा धेरै आम्दानी गर्ने लोभमा यस्तै च्याउ आयात गर्न छाडेका छैनन्। यसबाट नेपाली च्याउ कृषक निराश हुने अवस्था छ भने अर्कोतिर उपभोक्ताको स्वास्थ्यसँग प्रत्यक्ष खेलवाड गर्ने कार्य भइरहेको छ। नेपालकै अन्य ठाउँबाट भित्रिने च्याउको तुलनामा भारतबाट भित्रिने च्याउमा प्रयोग हुने विषादीको मात्रा बढी भएको तथ्य सरकारकै अगाडि छर्लङ्ग हुँदाहुँदै निर्वाध यस्ता काम भइरहनुले एकातिर जनस्वास्थ्य बिग्रिने खतरा छ भने अर्कोतिर नेपाली उत्पादन र रोजगारीको बजारमा नकारात्मक प्रभाव परिरहेको छ। यसो किन भइरहन्छ? जनस्वास्थ्य, उद्यमशीलता र स्वरोजगारीको स्वतःस्फूर्त वातावरण धमिलो बन्दै जाँदा पनि सरकार किन मौन? सरकारी नियमनकारी निकाय किन चुपचाप? खोजीको विषय हो।